ओहो हो हो, के भयो हो मेरो बुढालाई आज? मैले गर्ने काम त सघाइदिए पाउने त बुढो के हो?
तेरो दुःख हेर्नु सकिन हौ बुढी, त्यही भएर बेप्लु लाँदै गरेको यो खोसी।
घरको एउटा पेवा पनि बेच्न लान आँटेको, त्यो पैसा चाहिँ मलाई ल्याइदिनु है भनिदिएको छु मैले।
हेर तेरो थुतुना नचला, तेरो पेवाको
तैँले पनि यस्तै हो, तैँले पनि यस्तै हो। भला कुरो बच्चाले के हुँदो रहेछ? छोराछोरी महिला हेर्दै नहुने भयो त, महिला हेर्दै। अनि तँ चाहिँ के भएको? म चाँडै काम सकिन्छु भनेर त पहिला पहिला सोचेर मलाई यत्रो भनिरहेको छिटो आएर काम लैजा।
जनावरहरू चरन खोज्दै पर पुग्लान्, जनावरहरू चरन खोज्दै पर पुग्लान्। म यही भातभान्सामा अल्झिएकी छु, म यही भातभान्सामा अल्झिएकी।
ओइ गोविन्द, छिटो आइज।
आज हुन गइरहेको यस जनमाविको 1969औं वार्षिक अवसरमा हुन लागेको यस झगडात्मक बालविवाद प्रतियोगितामा सहभागी हुन आउनुभएका मेरा विद्यार्थी भाइ बहिनीहरू अनि त्यसै गरेर गुरु वर्गहरू अनि अभिभावक साथीहरू, तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको हाम्रो वादविवाद प्रतियोगिताको शीर्षक छ बालविवाह गर्नु ठिक कि बालविवाह गर्नु गलत। यसै पक्षमा र विपक्षमा रहेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो तर्क दिनुहुने हुन्छ। अब यसै क्रममा यसै विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र भाइ गोपु बस्नेतलाई आएर आफ्नो पक्षमा रहेर तर्क दिनुहुन अनुरोध गर्दछु।
आदरणीय प्रधानाध्यापकज्यू, गुरुवर्ग, मेरो साथीहरू, बालविवाह किन ठिक हो नि? महिनावारी नहुँदै बिहे गरिदियो भने बुबा आमालाई धर्म र पुण्य मिल्छ। धन्यवाद, thank you.
आफ्नो अत्यन्त मार्मिक अनि धार्मिक विचार व्यक्त गरेर हाम्रा गोपु भाइ यहाँबाट गोलखाडी खाइसक्नु भएको छ। अब यसै क्रममा अर्का प्रतियोगीका रूपमा यसै विद्यालयको कक्षा 9मा अध्ययनरत भाइ कुले बस्नेतलाई यहाँ आएर आफ्नो पक्षमा तर्क राख्नु हुन अनुरोध गर्दछु।
अभिभावक एवं मेरा प्यारा प्यारा साथीहरू, आजको यस बाल विवाह प्रतियोगितामा बाल विवाह गर्नु ठिक हो भन्ने पक्षमा बोल्न पाउँदा आज म ज्यादै खुसी छु। बाल विवाह त पनि गर्नै पर्छ, बाल विवाह त्यसरी पनि गर्नै पर्छ। बाल विवाह नगरे के अब वृद्ध बिहा गर्नु? दाँत फुक्लेका बुढाबुढीहरूले बच्चा पाउन सक्छन्? अब भगवान्ले नै महिलाहरूलाई बच्चा पाउनको लागि भनेर पठाइसकेपछि अब बच्चा पाउन कन्जुसाइ गरे हुन्छ। अब हेर्नुहोस्, म ठोक्कादेर भन्छु, हेर्नुहोस्, ठोक्कादेर भन्छु, बालबालिकाहरूले बच्चा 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 पाउन थाल्यो भने हाम्रो देशमा पनि त्यस्तो महान ठुल्ठुला व्यक्तिको कमी हुँदैन। अब त्यस्तो विधि जन्माउँदाखेरि अलिअलि ठ्याक्क फुटेर ठुल्ठुला मान्छे जन्मिहाल्छन्। हेर्नुहोस्, जसले बाल बिहा गर्नबाट रोक्छ त्यसलाई सरकारले कडाभन्दा
भाइ यहाँबाट